सप्तरी बलान बिहुल गाउपालिकाका कारनामाहरु विगतका दिनदेखि समाजिक सञ्जालमा निकै नै चर्चामा आएका थिए। विकास निर्माणका कार्यदेखि दिनेश गोपका कुरासम्म। त्यही कुरा लिएर हामी सिरहाली पत्रकारहरू बलान बिहुल गाउँपालिका पुग्दा के भने त गाउँपालिका अध्यक्ष खेमचन्द्र यादव।
स्वागत छ। हाम्रो बलान पालिका परिवार तपाईहरुलाई स्वागत गर्दछ। आरोप भन्दा पनि अब तपाईहरुले के हेर्नुपर्छ, हामीसँग रिपोर्ट हेर्नुपर्छ हैन। मैले मुखले भनेर धेरै विकास भएछन्, यो यो गर्दैछु त्यो गर्दैछु मुखले भनेर मैले तपाईहरुलाई झुटो ठग्न म सक्दिनँ। तपाईहरुले कोल निकायको रिपोर्ट लिन सक्नुहुन्छ, हाम्रो कार्य मूल्याङ्कनको रिपोर्ट लिन सक्नुहुन्छ, हाम्रो यहाँको लेखाको रिपोर्ट लिन सक्नुहुन्छ। सप्तरी जिल्लाको सबभन्दा बढी विकास भएको अहिलेसम्मको पालिकाको रूपमा बलान बिहुल पालिका हो, यसमा म चुनौती दिन सक्छु। प्रशासनिक भवन मैले पनि एउटा देखेको थिएँ हैन। के छ भने अब मैले ठेका लागेको हो हैन, योभन्दा मेरो कार्यकालभन्दा यो भवन चाहिँ पहिला ठेका लागेको, 2 वर्ष अगाडि ठेका लागेको, मेरो कार्यकालको 1 वर्ष भएको छ। तपाईँहरू रिपोर्टिङ गर्नुहोस्, यो ठेका कहिले लागेको, यो ठेकेदार को हो हैन। यो ठेका लागेको 2 वर्ष अगाडि लागेको ठेका चाहिँ लगभग लगभग अब म्याद सकिन लागेको अवस्था छ र ह्यान्डओभर पनि भएको छैन। र यो ठेकेदारलाई मैले फोन गरेर किन यो चर्कियो भनेपछि ठेकेदारले के भन्दो रहेछ भने यसमा पानीको मात्रा के अलिकति कम लागेर यो सिमेन्ट मात्रै चर्किएको अवस्था छ, ठेकेदारले मलाई त्यसरी जवाब दिएको। अब यो इन्जिनियरले मैले अब इन्जिनियरलाई इन्जिनियरिङ जुन योजना शाखा छ त्यहाँ इन्जिनियर लगाएर के अवस्था भएको भन्ने कुरा मैले इन्जिनियरलाई हेर्न भनेको छु। र यो छिटै मेरो इन्जिनियरहरूले, हाम्रो यो पालिकाको इन्जिनियरले हेरेर यसलाई कसरी यसलाई म्यानेज गर्न सकिन्छ, यसलाई कसरी यो समस्यालाई हल गर्न सकिन्छ, यो हाम्रो इन्जिनियरहरूको निर्देशन दिइसकेको छु। र ठेकेदारलाई सायद बोलाएर मलाई लाग्छ 1-2 दिनमा यो कुराहरू हल हुन्छ। र खास गरेर ठुलो समस्या मैले त्यहाँ पनि देखेको छैन, हल्का यो के अरे सिमेन्ट चर्किएको जस्तो मैले पनि अनुभव जाँदाखेरि त्यस्तो हामीलाई लागेको हो। हुन त इन्जिनियरले सबै कुरा हेर्ने हो होइन, म इन्जिनियर पनि होइन है, त्यही भएर यो समस्या इन्जिनियरले हल गर्दा होइन। मेरो आफन्त यो सबै यो पालिकाभरिकै 50,000 जनसङ्ख्या भएको जनता समुदाय सबै मेरो आफन्त भयो। किनभने म स्थानीय सरकार निर्वाचित भइसकेपछि र जनताको नाममा शपथ लिइसकेपछि यो 50,000 जनसङ्ख्या भएको सम्पूर्ण चाहिँ हाम्रो पालिकावासी चाहिँ मेरो आफन्त हुन्। मेरो कोही चाहिँ व्यक्तिगत आफन्त मात्र हुन सक्दैनन्, किनभने मेरो जीवन सार्वजनिक जीवन हो। मैले धारण गरेको यो पद सार्वजनिक पद हो। सार्वजनिक पदमा बसिसकेको अवस्थामा मैले व्यक्तिगत मेरो यो त्यो भनेर म चल्दैन, किनभने हाम्रो जनमत पार्टीको एउटा के सिद्धान्त छ भने हामी जनताको लागि काम गर्ने, हरपल काम गर्ने, जनताको सुख दुःखमा रमाउने पार्टी भएको हुनाले पनि मलाई विश्वास गरेर यत्रो ठुलो जनमत भएर म चाहिँ स्थानीय सरकार प्रमुख भएको अवस्था हो। त्यसर्थ मैले कुनै यसमा आफन्त नातागोताको मान्छेहरूलाई उपभोक्ता समितिमा राखेर अन्य राखेर, किनभने मैले प्रष्ट रूपमा भनिदिएको छु, उपभोक्ता समिति प्रत्येक वार्ड युनिट युनिटमा गठन हुने गरेको अवस्था छ। त्यहाँ सबै मेरो आफन्तै वार्डका आफन्तै त हुन सक्दैनन्, हो हुन सक्ला त्यो 100%मा कतै मेरो पनि एकजना मान्छे चाहिँ जान सक्छ, एकजना मान्छे मेरो त्यो 100 जना उपभोक्ता। आजसम्म पत्रकारलाई एउटा मित्रवत व्यवहार मैले गरेको छु। कतै कुनै पत्रकारलाई, सप्तरीको पत्रकारलाई पनि तपाईँ सोध्नु होला, कुनै पत्रकारलाई आजसम्म मैले नराम्रो शिष्ट व्यवहार बाहेक नराम्रो व्यवहार कतै गरेको छैन। तपाईँलाई कसैले एउटा पत्रकारले कसैले रिसिभीको कारणले मलाई धम्कायो, त्यो गरियो, यो गरियो, व्यक्तिगत रिसिभी हुन सक्ला। समग्रमा तपाईँहरूसँग आज त्योभन्दा अगाडि पनि उहाँ आउनुभएछ, अरू अरू पत्रकार आउनुभएछ यहाँनिर।
गिलासमा।
समग्रमा मैले कुनै पत्रकारलाई आजसम्म अशिष्ट व्यवहार, नराम्रो व्यवहार गरेको छैन। मेरो बुद्धि विवेकले भ्याएसम्म म चाहिँ यो पदमा धारण होस् या नहोस्, पत्रकार भनेको हाम्रो तेस्रो आँखा हो। मान्छेलाई सूचना दिने, सही सूचना सम्प्रेषण गर्ने पत्रकार भनेको एउटा राम्रो छवि भएको देश र जनताको लागि, गरिब निमुखा जनताहरूलाई बोल्ने एउटा मुख हो पत्रकार। त्यस्तो पत्रकारलाई हामीले नराम्रो व्यवहार गरेर हाम्रो आफ्नै एउटा जुन एउटा नेपालको एउटा ऐन कानुन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भइसकेको अवस्थामा बोल्ने जुन अधिकारहरू छन्, स्वतन्त्रताका अधिकारहरू, हक अधिकारहरू, त्यसमा हनन गर्न कुनै पनि सरकारले, स्थानीय सरकार मात्रै होइन, प्रदेश सरकार र सङ्घ सरकार, कुनै सरकारले चाहिँ यस्ता अधिकारहरू, तपाईँको अधिकारहरूलाई हनन गर्नु हुँदैन। यो